अरबौंको गुरु योजना अलपत्र, टीयू मैदान विवाद चर्कियो। त्रिभुवन विश्वविद्यालयले 35 दिनभित्र मैदान खाली गर भन्नु केवल एउटा प्रशासनिक औपचारिकता मात्रै होइन दर्शकवृन्द, यो नेपाली क्रिकेटमाथि गरिएको गम्भीर अन्याय हो। वर्षौंसम्म पूर्वाधारको अभाव झेलेको देशले बल्ल तल्ल अन्तर्राष्ट्रिय स्तरको सुविधा पाएको Tribhuvan University International Cricket Ground जस्तो मैदानलाई त्यति सजिलै खाली गर भन्नु दूरदृष्टिहीनता मात्रै होइन, यो खेलप्रतिको प्रत्यक्ष अपमान हो। यो मैदान केवल घाँसे मैदान मात्रै होइन दर्शकवृन्द, यो नेपाली क्रिकेटको आत्मा हो। यही मैदानले खेलाडीहरूलाई आत्मविश्वास दियो, समर्थकहरूलाई सपना देखायो र देशलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने आधार तयार गर्यो। यही निरन्तरताले नेपाललाई T20 world cup जस्तो विश्वस्तरीय प्रतियोगितासम्म पुर्यायो। यस्तो इतिहास बोकेको मैदानलाई नै सङ्कटमा पार्ने निर्णयले नेपाली क्रिकेटको भविष्यमाथि गम्भीर प्रश्न उठाएको छ दर्शकवृन्द। सरकारले यसै मैदानलाई अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला बनाउने भन्दै करिब 10 अर्ब रुपियाँको गुरु योजना समेत स्वीकृति गरिसकेको छ। यसलाई विभिन्न सरकारले राष्ट्रिय गौरवको योजनाका रूपमा अघि बढाउँदै आएको थियो, तर अहिले त्रिवीको पछिल्लो निर्णयले सम्पूर्ण निर्माण प्रक्रिया अन्यलमा मात्रै होइन, प्रत्यक्ष रूपमा अवरोध हुने खतरा पैदा गरेको देखिन्छ। एकातिर राज्यले अरबौं लगानी गरेर विकासको योजना बनाइरहेको छ, अर्कोतिर त्यही संरचना भत्किने वा रोक्ने निर्णय आउनु यो आफैमा समन्वयहीनता र दीर्घदृष्टिको अभावको स्पष्ट उदाहरण हो। अब सबैभन्दा ठुलो प्रश्न फेरि पनि उही हो, विकल्प के छ? यदि मैदान खाली नै गर्नु पर्यो भने नयाँ अन्तर्राष्ट्रिय स्तरको मैदान कहाँ छ? निर्माण कहिले हुन्छ? कि केवल कागजमा विकास योजना देखाएर व्यवहारमा भने खेलाडी र समर्थकलाई अन्धकारमा धकेल्ने काम भइरहेको हो? यो विवाद अब केवल क्यान र त्रिवीको बीचको प्रशासनिक टकराव मात्र होइन दर्शकवृन्द, यो राष्ट्रिय गौरव, खेलकुद नीति र भविष्यको पुस्तासँग जोडिएको गम्भीर विषय पनि हो। खेलकुदले देशको पहिचान बनाउँछ, युवालाई प्रेरणा दिन्छ, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन्डा उचाल्छ। त्यही मेरुदण्ड मानिएको पूर्वाधारमाथि यस्तो अस्थिर निर्णय आउनु चिन्ताजनक मात्रै होइन, खतरनाक पनि हो दर्शकवृन्द। अझै गम्भीर कुरा के छ भने यो निर्णयले विद्यार्थी समुदायमा समेत ठुलो असन्तोष पैदा गरेको छ। यति पनि विवेक नभएको त्रिवीबाट हामी विद्यार्थीहरूले के अपेक्षा गर्ने भन्ने प्रश्नले अहिले क्याम्पसदेखि सामाजिक सञ्जालसम्म गुन्जिरहेको छ। जब एक शैक्षिक संस्थाबाट जिम्मेवार, समन्वयात्मक र दूरदृष्टियुक्त निर्णयको अपेक्षा गरिन्छ, त्यहाँबाट यस्तो विवादास्पद कदम आउँदा संस्थामाथिको विश्वास नै कमजोर हुने अवस्था आउँछ दर्शकवृन्द। समर्थकहरूको आक्रोश पूर्णता जायज छ, किनकि यो केवल मैदानको कुरा होइन, यो नेपाली क्रिकेटको गौरव, सङ्घर्ष र भविष्यको कुरा हो। आज मैदान खोसियो भने भोलि अवसर खोसिन्छ अनि पर्सि सपना हराउँदै जान्छ। त्यसैले अब स्पष्ट र जिम्मेवारी निर्णय आवश्यक छ। पहिले ठोस विकल्प, त्यसपछि मात्र कुनै पनि कदम। यदि सम्बन्धित निकायहरूले अझै पनि समन्वय र समाधानतर्फ ध्यान नदिने हो भने इतिहासले यो घटनालाई नेपाली क्रिकेटको विकास यात्रामाथिको सबैभन्दा ठुलो अवरोध र गम्भीर नीतिगत असफलताको रूपमा सम्झिनेछ दर्शकवृन्द।